मेरो युट्युब च्यानलमा जोडिनुभएका साथीहरू, हामी आज फेरि यो जालपा माध्यमिक विद्यालयबाट तपाईहरूलाई सङ्गीतको विद्यार्थी भाइ बहिनीहरू यहाँ सङ्गीत सिक्न आएका छन्। यिनीहरूलाई मैले यहाँ कहिले सारङ्गी, कहिले मादल, कहिले बाँसुरी सिकाउने गरेको छु र आफूले जानेसम्म र आफूले बुझेसम्मको सिपहरू लगाएर मैले विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली मौलिक बाजाहरू बजाउन सिकाउने गरेको छु। यो हाम्रो यो सरकारी विद्यालय हो। त्यसैले आज म एउटा हाम्रो विद्यार्थी यहाँ छात्रहरू आएका छन्, यिनीहरूलाई मैले मादलको सानो एउटा बेसिक कुरा कसरी जान्ने भन्ने विषयमा यो युट्युब एउटा भिडियो बनाएको छु र विद्यार्थी भाइ बहिनीहरूले पनि सिक्नुपर्छ है त। अब सबभन्दा पहिला यो हाम्रो नेपाली मौलिक बाजा मादल हो। यो मादल अहिले अलिक यो ओसिएको छ, वैशाखको दिनमा घाम लागेको छैन, मादल ओसिएको छ होइन। अब यो मादलको दुईटा चाहिँ एउटा पार्ट्स हुन्छ। अब यताको यो भागलाई यताको भाग छ, यो ठुलो बज्छ, यो ठुलो बज्ने भागलाई यसलाई बेस भनिन्छ, यसलाई ट्रेबल भनिन्छ। यो ट्रेबल हो, यो बेस हो है। तिमीहरूले कहिले नभुल्नु, यो ट्रेबल यो बेस भन्छ, बेस ट्रेबल है। त्यसरी यहाँ गर्नुपर्छ। अनि मादलको अब पहिला आज हामी चाहिँ एउटा सिक्छौँ करुवा अथवा के भन्छ भने ख्याम्टा ताल, करुवा होइन ख्याम्टा अथवा झ्याउरे ताल भन्छ कि, त्यो मादलको बिट हामी सिक्छौँ है। जस्तो म एउटा मादल बजाएर सुनाउँछु। यो ताललाई के भन्छ? ख्याम्टा ताल भन्छ, बुझ्यौ? ख्याम्टे अथवा झ्याउरे ताल भन्छ। अब मादल यसरी बजाउँदाखेरि जहिले पनि हामीले यसरी एउटाले यसरी बजाउने, यो घुँडाले यसरी थिच्ने, यो थिचेर यसरी हामी बजाउँछौँ। बसेर बजाउनु त। ए निङ्के पुङको रागोलाई चुङ्के पुङको चुलेसीले ताप्ले जुङमा काटेर काले जुङमा काटेर गाउन तिते थापा झरौला कमाउँला बेसरी खाउँला बेसरी है कमाउँला बेसरी खाउँला बेसरी।
त्यसरी खाउला त्यसरी खाउला।
यस्तो गीतहरू सबै यो झ्याउरे तालमा मिल्छ है। अब झ्याउरे ताल कसरी सिक्ने भन्ने विषयमा अब यहाँ पहिला यसको सूत्र छ। यता यो बेसतिर चाहिँ दुईचोटि हान्ने है, 1 2, यता 1 3 तक 5 6 होइन। मादलको बिट जम्मा 6वटा हुन्छ, एउटा घिन अनि तान तक फक भन्छ है। घिन तान, घिन यो तान हो, यो तक हो। यतापट्टि घिन, यसलाई घिन भनियो, यो बुढी औँलाले मात्रै हान्ने, यसलाई तान, अनि यो तिनवटा औँलाले रोकेपछि त्यसलाई के भन्छ? तक भन्छ है। घिन तान तक, घिन तान तक, यो तिनवटा बिट हामीले भुल्नु हुँदैन है। अब यता चाहिँ अब दुईचोटि हामीले अब ख्याम्टा ताल झ्याउरे ताल बजाउँदाखेरि 1 1 2 3 4 5 6, 1 2 3 4 5 6, के अरे
1 2 3 4 5 6।
1 2 कतापट्टि हान्ने बेसमा, 3 ट्रेबलमा, 4 ट्रेबलमा, 5 बेसमा ट्रेबलमा होइन, बेस ट्रेबल।
Base treble base treble.
1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। यतापट्टि चाहिँ यसो गर्ने बेसमा 1 2 अनि 3 तक 4 5 6, फेरि यता 5 6 है, 1 2 3 4 5 6। ल अब यो मादल चाहिँ अब सबभन्दा पहिला सर्जनै आएर बजाउनु ल। अब सर्जनै यिनी चाहिँ यहाँ एकदम हामी के अरे झ्याउरे ताल सिक्छौँ है, झ्याउरे ताल सिक्छौँ।
छसम्म 1 2 3
ल त 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 3 4 5 6, 1 2 3 4 5 6। यो एकदम स्टप, यो चाहिँ एकदम सुरुको बिट हो। सुरुमा हामीले सिक्दाखेरि यो झ्याउरे ताल सिक्दा यो एउटा बेस हो। यो बेसलाई सिकिसकेर पछाडि यो बेस सिकिसके पछाडि हामीले यसरी बजाउन सक्छौँ है।
मादल बजाउँदा जहिले पनि यस्तो तरिकाले यहाँ यसो गर्दा पनि हुन्छ अथवा यसो गर्दा पनि हुन्छ। ए होइन, पहिला 1 2 3 4 5 6 1 2 3 4 5 6 गर्छौँ, अनि पछि पछि पानको पात मासु बिना रुच्दैन धानको पात मर्स्याङ्दी सलल, यस्तो गीतहरू होइन, यसरी हामी बजाउँछौँ। तिमीहरू चाहिँ एकदम अब सुरु गर्छ, फेरि सुरु गर, एकचोटि बजाऊ। अब यो मादल चाहिँ यसरी साँच्चै यो बसेर बजाउँदाखेरि मादललाई राख्ने तरिका यस्तो गर्ने, यो खुट्टाले यसो गर्ने होइन, यस्तो तरिकाले यसो गरेर यो पेन्ट चिप्ले क्या, यो पेन्ट चिप्लेर यस्तो गरेर बजाउनुपर्छ है। अर्कोले राख, राख, अब त्यसरी पेन्ट चिप्लिन्छ चिप्लिने चिप्लिजान्छ नि त होइन, पेन्ट चिप्ले ठिक छ, पेन्ट चिप्लेकोले अहिले राख्न सक्दैन, अहिले ठिक छ, अब त्यसरी राख ल। ल 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 2 3 4 5 6 1 2 3 4 5 6 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6। फेरि गर, फेरि। ल तिमीले अब यो स्टप, अब तिमीले 7 दिनसम्ममा यो चाहिँ यो झ्यामटा ताल सिकिसक्नुपर्छ है। अब विनिता होइन त, तिमीलाई आउँछ आउँदैन? अब अहिले सिकिराख, सिक्न चाहिँ सिकिराख हल्का। अहिले विनिता के अरे सजिनाले मात्रै सिक। अब यसो हुँदै हुँदै हामी सबले मादल सिक्नुपर्छ है। तिमीले त सन्ध्याले त आउँछ 1 2 3 4 5 6। ल अब त सन्ध्याले देखाउ देखाउ एकचोटि आउ त बुने, यो बुने छ हाम्रो हजुर अब लाई अब साथीहरू, यो हाम्रो चाहिँ कक्षा अहिले कतिमा गयो? अहिलेको क्लास 4मा गइन्। यिनी निकै चाहिँ इन्ट्रेस्टेड पनि छन्, यिनले मादल बजाउन सिक्दैछन्, हेर्नुहोस् है त। ल ल सिक, लु भन, 1 2 3 4 5 6। ए आइहाल्यो नि पारा। धेरै उता धेर नकाट्ने, कति भनेको थिएँ ठिक्क यतिले मात्रै है। यो औँला छ नि, औँलाको यति भाग मात्रै यसरी गर्नुपर्छ, मादलले ड्याङ ड्याङ गर्नु हुँदैन है। अस्ति भनेको थिइनँ?
होइन,
5 6, फेरि 4 5 6 1 2 3, हात यसो नगर्ने, ठिक्क रेडी गरिराख्नु पर्यो।
यता दुई मात्रै होइन है त, यता 2 3 4 5 6।
दुई मात्र त्यहाँ 1 2 3 4 5 6। फेरि गर त, भुले के हो? 3 4 5 6। फेरि ए 3 भयो, 3 4 5 6। फेरि फेरि तिमीले सिकेको छु यो? बाँसुरी छ साँच्चै, बाँसुरी यो अर्कोचोटि म भिडियो बनाउँछु। ल ठिक छ, अब यिनले पनि राम्रोसँगले बजाउनुपर्छ। अब आऊ सजिना, फेरि तिमीले नै बजाउ त यसलाई। 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6। ए ल ल thank you thank you. यसरी अब हामीले यो मादल बजाउँदै सिक्दै बजाउँदै जान्दै बजाउँदै अबको एक महिनासम्ममा पुरै जान्नुपर्छ। र हामी चाहिँ यो नेपाली मौलिक बाजाहरूको संरक्षण गर्ने सिलसिलामा हामी अब यहाँ मैले युट्युब पनि यहाँ खोलेको छु र युट्युब च्यानल मार्फत मैले यो नेपाली मौलिक बाजाहरू जस्तै सारङ्गी, बाँसुरी, यो मादल, ख्याम्टा होइन, यहाँ ख्याम्टा पनि छ नि त, ल्याउ न खै ख्याम्टा ल्याउ त्यो। यो खैँचौडी भन्छ, यो खैँचौडी पनि आदरणीय अब श्रोताहरू, यो खैँचौडी हो। यो खैँचौडी सिक्नुपर्छ, यसलाई यसरी बजाउने हो। 1 2 3 4 5 भन्दाखेरि यो बजाउने हुन्छ, यो पछि सिक्नुपर्छ। भन्दै सम्पूर्ण मेरा युट्युबमा जोडिनुभएका मित्रहरू, तपाईँहरूलाई अर्कोचोटि आउनेछु। अहिलेलाई bye bye, see you next time, thank.